अघिसम्म मैले ढुकढुक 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 मेरो बढिरहेछ भनेको थिएँ, अहिले आएर ढुकढुक कम भइसक्यो, अब एकदम शीतल भइसक्यो। अब मेरो दर्शकहरूले बोरिङ कतै छैन, एकदमै राम्रो छ, हामी मान्छे फेरि हेर्न आउँछु, पार्ट 2 चाहियो भन्ने कुराहरू गरिरहनु भएको छ।
नमस्ते।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, यति राम्रो एक्टिङ गर्नुहुन्छ है।
हजुर, thank you, thank you, thank you.
के मन पर्यो काजीको चाहिँ एकदमै?
काजीको सो मच तपाईँहरूको उपस्थितिको लागि।
काजी टू पनि आउनु पर्यो है, काजी टू पनि आउनु पर्यो।
हस्, thank you, thank you, thank you हजुर, thank you. ल, तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखि चाहिँ प्लिज यसो फेसबुक वालहरूमा लेखिदिनु होला, यहाँहरू नै हाम्रो ब्रान्ड एम्बेसडर हो होइन। यहाँहरूलाई राम्रो लाग्यो भने चाहिँ वरिपरि आफ्नो फेसबुक वालहरूमा हेर्न जानु होला भनेर लेखिदिनु होला प्लिज।
हस्, हामी बाहिर भेटौँ।
हस्, thank you. हामी बाहिर भेटेर यहाँहरूसँग फोटो खिच्छौँ, प्रतिक्रिया पनि लिन्छौँ है प्लिज। हस्, thank you so much सबैजनालाई।
Thank you so much. के मन पर्यो?
के मन पर्यो सर हजुरलाई?
तपाईँको चाहिँ
नमस्ते, तपाईँको हामी एकदम मनपर्ने हिरो है तपाईँ।
नमस्ते।
Thank you. कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, यति राम्रो एक्टिङ गर्नुहुन्छ है।
हजुर, thank you, thank you, thank you, thank you, Thank you, thank you.
है।
हामी बाहिर हुन्छौँ, बाहिर।
त्यही पछाडिपट्टि चाहिँ जानु, पछाडिपट्टि चाहिँ जानु न अडियन्ससँग।
कस्तो लाग्यो हजुर? यस्तो रिभ्यू प्लिज, तपाईँहरूको रिभ्यू यसो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम हाम्रो सामाजिक कथामा आधारित एकदम सामान्य स्टोरीबाट एकदम मन छुने डाइरेक्ट छ, हेर्न लायक छ, सबैलाई हेर्न।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई?
समाजलाई यतिको माया गर्नुपर्छ भन्ने होइन, परिवारसँग मिलेर बस्नुपर्छ।
कस्तो लाग्यो कस्तो लाग्यो?
ल, दामी छ है।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
एकदम हाम्रो समाजमा झल्किआएको कुरा चाहिँ अहिले जुन समाजमा चलिआएको छ नि, त्यही अनुसार नै एकदम फिल्म बनाएर चाहिँ एकदम राम्रो लाग्यो, खुसी लाग्यो। हस्, धन्यवाद।
कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? कस्तो लाग्यो म्याम? कस्तो लाग्यो? कस्तो लाग्यो तपाईँलाई फिल्म? कस्तो लाग्यो?
सबैजना आएर हेरिदिनु होला एकचोटि फेरि।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? कस्तो लाग्यो?
धेरै राम्रो छ। Best of luck for the Kaji है त।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? राम्रो छ? कस्तो लाग्यो? कस्तो लाग्यो?
दामी छ।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, दामी छ।
प्रेम कस्तो लाग्यो?
राम्रो।
काजीले गरेको काजीलाई?
राम्रो माया।
राम्रो माया लाग्यो।
राम्रो माया गरे।
के कुरा मन पर्यो?
कस्तो लाग्यो रे?
काजीले जस्तै सबैले माया गरून् श्रीमतीलाई भने राम्रो लाग्यो।
के कुरा राम्रो लाग्यो? सबै कस्तो लाग्यो हजुरलाई? अब भन्नु त कस्तो? Thank you.
एकचोटि काजी भनिदिउँ सबैले।
ओके, काजी कस्तो लाग्यो त?
कस्तो लाग्यो? है? Thank you. होइन, कस्तो लाग्यो यार तिमीहरूलाई? हेर्नु है, सरी।
पार्ट टू पनि चाहियो।
चाहियो है?
के मन पर्यो काजीको चाहिँ एकदमै?
काजीको स्टोरी राम्रो लाग्यो, बिपिन दाईको एक्टिङ एकदमै मन पर्यो।
काजीको प्रेम चाहिँ कस्तो छ? काजीले गर्ने प्रेम कस्तो छ?
हजुर?
काजीले
लभ एकदमै राम्रो छ, एकदमै मन छुने खालको छ। अर्को हामीलाई पार्ट टू पनि चाहियो अब।
तपाईँको thank you भाइ।
ल जाऊँ है त। फर्स्ट अफ अल त तपाईँलाई धेरै धेरै बधाई छ। सबैजनालाई कस्तो माया, यस्तो मिठो माया होइन, पार्ट टू आओस् भन्ने चाहना राखिरहनु भएको छ। तपाईँले पनि भित्र सँगै बसेर कुराकानी गर्नुभयो होला होइन, के के भन्नुभयो सुनाउ न।
होइन, मैले त अब यो 100% अहिले त ओरिजिनल दर्शकको रिभ्यू पाएँ होइन, यहाँहरूले देखिहाल्नु भयो होइन, एकदमै 100% एउटा पनि मैले नेगेटिभ अथवा कि यहाँ बोरिङ भन्ने खालको कुराहरू त्यस्तो पाइनँ। एकदमै उत्साहित। मलाई अघिसम्म मैले ढुकढुक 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 मेरो बढिरहेछ भनेको थिएँ, अहिले आएर ढुकढुक कम भइसक्यो, अब एकदम शीतल भइसक्यो। अब मेरो दर्शकहरूले बोरिङ कतै छैन, एकदमै राम्रो छ, हामी मान्छे फेरि हेर्न आउँछु, पार्ट टू चाहियो भन्ने कुराहरू गरिरहनु भएको छ। त्यसैले हामीले गरेको कामको सफलता भयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ एकदमै गर्व लागिरहेछ।
गर्व लागिरहेको
आज चाहिँ यही दिन कुर्नलाई कुरिराखेको थियो, यत्रो मेहनत थियो होइन, त्यसको लागि चाहिँ सम्पूर्ण अडियन्सहरूलाई आज फर्स्ट सो हेर्ने अडियन्सहरूलाई चाहिँ एकदमै thank you पनि भन्छु।
यत्रो मेहनत थियो।
र यहाँहरूलाई राम्रो लागेको भएदेखि चाहिँ यसो हल्ला खल्ला फेसबुक वालहरूमा आफ्नो पोस्टहरू पोस्टाइदिनलाई अनुरोध पनि गर्छु। एकदमै खुसी छु म। Thank you.
जस्तै आज सोध्न मन लाग्यो कि लाइक काजीले काजीलाई गरेको माया महान कि आज अडियन्सले बिपिन कार्कीलाई गरेको माया महान त?
काजीले गजनीलाई रियल लाइफमा गरेको माया हो होइन। अब त्यो चाहिँ त्योभन्दा पनि मेरो लागि त मलाई अडियन्सले गरेको मायाले धेरै ठुलो अर्थ राख्छ। त्यो माया फेरि अडियन्सले गरेको माया पनि काजीको मार्फतबाट पाएको माया हो। त्यसैले मैले काजी भन्दा पनि म काजीले कजिनीलाई गर्ने माया गरेकै भएर उहाँहरूको एकदमै त्यो प्रिय जोडी भएको कारणले गर्दा अहिले मैले माया पाइरहेको छु। मैले कजिनीलाई माया गरेको कारणले गर्दा अहिले दर्शकको माया पाइरहेको छु। त्यसैले अहिले मेरो लागि त दर्शकको माया ठुलो हो होइन। सिनेमा दर्शकको लागि बनाएको हो। दर्शकले ओके, दर्शकले राम्रो छ भनिसकेपछि हामीलाई त्यो पुग्यो होइन।
के के प्रतिक्रियाहरू आइरहेको थियो जस्तै मायाको बाहेक पनि होइन, अभिनयको हिसाबले के कुराहरू आइरहेको थियो? अब आज अडियन्ससँग कुरा गर्दाखेरि काजीको मात्र कुरा हुँदैन होला, अरू कुराहरू पर्सनली पनि हुन्छ नि, तपाईँको मलाई यो क्यारेक्टर मनपर्छ भनिरहनु भएको थियो होला, के के भन्नुभयो सुनाउनु न।
मलाई त एकदमै, मलाई त अडियन्सहरूले एकदमै हक गरेर पार्ट टू चाहियो दाइ, एक्टिङ कहाँबाट आउँछ, कतिचोटि जित्नुहुन्छ मन दाइ भन्नुहुन्छ होइन। अब एकदमै खुसी लाग्यो।
कतिचोटि जित्ने त? अब के अडियन्सहरूले बिपिन दाईलाई एउटा भस्मे डन भनेर बढी चिनिने गर्थ्यो होइन, भन्थे बढी, अब चाहिँ काजी भनेर चिनिन्छ नि त, अब नयाँ नाम बिपिन कार्कीको।
मेरो आशा, मेरो अपेक्षा त्यही हो होइन। आज फर्स्ट छ, यसले डिटरमाइन गर्दैन, तर अब मलाई आजको जुन अडियन्सको प्रतिक्रिया एकदमै स्वस्फूर्त प्रतिक्रियाले चाहिँ म ढुक्क छु कि म एउटा काजीको रूपमा काजी कजिनी भनेको एउटा प्रेम जोडी, एउटा नबनिएका, अहिलेसम्म नबनिएका प्रेम जोडीको कथा हो भन्ने कुरा चाहिँ प्रुभ भएको छ।
कजनीलाई छोडेर एक्लै आइराख्नु भएको छ काजीजी चाहिँ आज।
त्योभन्दा पनि मलाई चाहिँ कजिनीलाई छोडेर कहाँ जानु र जानु।
किन के झगडा पर्यो काजी र कजनीको?
छैन छैन।
अनि के भयो त?
कजिनीको व्यस्तता होला सायद, आउँदै हुनुहुन्छ।
आउँदै आउँदै हुनुहुन्छ अरे।
आउँदै हुनुहुन्छ अरे, हो सत्य हो? ए ल, आउँदै हुनुहुन्छ अरे, आउँदै हुनुहुन्छ अरे, फ्लाइट डिले भयो अरे।
हो, मिस गर्नु भएको छ? के भन्न मन छ कजनीलाई, के भन्न मन छ?
मिस मैले भन्दा पनि गजिनी तपाईँले मिस गर्नुभयो यो अडियन्सको प्रतिक्रिया आज होइन। फर्स्ट यस्तो राम्रो प्रतिक्रिया दिनुभएको थियो, यति खुसी हुनुहुन्थ्यो कि तपाईँ यो सुन्नुभएको भएदेखि तपाईँलाई एकदम सबैले खोजिरहेको छ, खोजिरहनु भएको छ दर्शकहरूले। प्लिज आइदिनु होला।
केकेजीलाई पर्सनली तपाईँ के भन्नुहुन्छ?
म के के भन्छु?
के के मात्र भन्नुहुन्छ?